नमस्कार र विशेष गरी म एचपीडब्ल्यूको सेक्रेटरी धिरज राई है र मेरो सहयोगी साथीहरू र विशेष गरी आज मिडियामा आउनुको मेन उद्देश्य विगत दिन कोबुङ चिया बगानमा हामीमाथि प्राणघातक हमला भएको थियो झेन्डु पाखरिङको दलहरूले र त्यो मुताबिक आजसम्म झेन्डु पाखरिङलाई पक्राउ गरेको छैन र पक्राउ किन गरेको छैन म जिटिएको चिफ अनित थापालाई भन्न चाहन्छु। जुन बेला चिया बगान क्षेत्रमा सम्पूर्ण चिया बगान क्षेत्रमा हामीले 5 डेसिमलको विरोध गर्दै थियौँ र त्यो समयमा उनीहरूले 5 डेसिमल थाप्नै पर्छ भन्ने श्रमिकहरूलाई जुन प्रकारको एउटा कामहरू गराउँदै थियो, तर अहिले आएर उनीहरूको तिनजनाको तिनवटा स्टेटमेन्ट भएको छ। अमर लामाको स्टेटमेन्ट अलगै, रुदेन सादेन लेप्चाको अलगै र अनित थापाको अलगै। र सबभन्दा पहिला अनित थापालाई म के भन्न चाहन्छु भन्दाखेरिको उहाँले सबभन्दा पहिला जुन त्यो 5 डेसिमलको नोटिफिकेसन निक्लेको छ त्यो नोटिफिकेसनलाई पहिला खारिज गर्नुपर्छ र खारिज गरेपछि त्योभन्दा पनि ठुलो कुरा के छ भन्दाखेरि फेरि अहिले अनित थापाले दुईवटा कुरा गर्दैछ। के दुईवटा कुरा गर्दैछ भन्दाखेरि 5 डेसिमलको कुरालाई पन्चाएर अहिले चियाबारीको चिया कमानवासीहरूलाई के भन्दैछ, सबै जमिनको हामी अधिकार दिन्छौँ भन्दैछ। त्यो अधिकार तिमीले दिनुभन्दा पहिला तिमीले पहिला त्यो नोटिफिकेसनलाई खारिज गर्नु लगाऊ। नोटिफिकेसन खारिज गरे पश्चात तिमीले चिया कमानवासीलाई माफी माग्नुपर्छ। आज आएर तिमीले दुईवटा गँदेला जस्तो कुरा गर्नु हुँदैन आज। किन भन्दाखेरिको आज 5 डेसिमलको कुरा गर्छौ, जब समग्र चिया कमानवासीले समाज सङ्घ संस्थाहरूले विरोध गरे पश्चात चाहिँ तिमीले अहिले पछाडि हटेर सेम्पथी लिने काम गर्छौ। 24मा त्यो जनसभा गरेर ठुल्ठुलो जनताको आँखामा धुला हाल्ने काम गर्छौ। म यही अनुरोध गर्न चाहन्छु, तिमीले यदि सक्छौ भने दार्जिलिङ गोर्खा हिल काउन्सिलमा आप्पा सुभाष घिसिङले जुन बनाउनु भएको छ प्रिन्टर भिलेज तिमीले त्यो फर्का ल्याउ त तब म तिमीलाई मान्छु। तर आज आएर जुन प्रकारको रोहिणीमा त्यो एउटा हाम्रो रिफ्युजी त्यो सेन्टर छ, त्यो सेन्टरलाई फर्काएर ल्याऊ। तर सबभन्दा ठुलो अहिले 24 तारिकको जुन प्रकारको जनसभा गरेर चिया कमानवासीलाई कतै फेरि 5 डेसिमलको कुरालाई घुमाएर त्यो 5 डेसिमल त यहाँ ल्याउने षड्यन्त्र गरेको छैन उसले भन्ने शङ्का उपशङ्काहरू चिया कमानवासीलाई भइरहेको छ। त्यसले गर्दाखेरि चिया कमानवासी होसियार, 5 डेसिमलको नोटिफिकेसन अहिलेसम्म खारिज भएको छैन। यदि अनित थापाले सक्छ भने त्यो 5 डेसिमलको नोटिफिकेसन खारिज गर्नुपर्छ। त्यसको बादमा सम्पूर्ण चिया कमानवासीलाई माफ माग्नुपर्छ उसले। किन भन्दा आज तिमीले खाए खा नखाए घिच भनेको जस्तो प्रकारले चिया कमानको भाषामा भन्नुपर्दाखेरि तिमीले आज 5 डेसिमलको थाप्नै पर्छ भनेर स्टेटमेन्ट अमर लामाले दियो। त्यसको बादमा गएर जेबी तामाङको स्टेटमेन्ट अलगै, रुदेन सादेन लेप्चाको अलगै, फेरि अनित थापा चेयरम्यान हाम्रो जिटिए चेयरम्यान हुन्छ उहाँको स्टेटमेन्ट अलग। जनताले अब पत्याउने कतै यहाँ त चिया कमानवासीलाई बोरामा हाल्ने षड्यन्त्र त छैन 24को। त्यो भेलाले कतै फेरि 5 डेसिमल त चिया कमानवासीलाई फेरि उब्जिँदैन। शङ्का उपशङ्काहरू धेरै छ। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, सबैभन्दा पहिला चिया कमानवासीलाई अनित थापाले माफी माग्नुपर्छ, साथसाथै त्यो जुन नोटिफिकेसन त्यसलाई खारिज गर्नुपर्छ। त्यसको बादमा तिमीले त्यो जनसभा पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ भन्ने सुझाव राख्दै सम्पूर्ण जोइन्ट फोरमको तर्फबाट ढेन्डु पाखरिङलाई सर्वप्रथम तिमीले पक्राउ गर्नुको लागि हामीले जुन प्रकारको कार्यक्रम गरेको छौँ त्यो कार्यक्रम अझसम्म प्रशासनले ध्यान गरेको छैन। हुनसक्छ यहाँ सत्ताधारी पार्टीले जे पनि गर्दा हुँदै रहेछ भन्ने कुराहरू भएकोले गर्दा सम्पूर्ण चिया कमानवासी होसियार बस्नुपर्छ। 24ले कतै फेरि 5 डेसिमलको वेब त ल्याउँदै छैन यहाँ भन्ने शङ्का उपशङ्का हामीलाई आएको छ। त्यसले गर्दाखेरि सर्वप्रथम सबैभन्दा पहिला चिया कमानवासीलाई अनित थापाले पहिला माफ माग्नुपर्छ र जुन त्यो नोटिफिकेसन छ त्यो नोटिफिकेसनलाई झट्टैभन्दा झट्टै खारिज गर्नुपर्छ। त्यसको बादमा पनि अनित थापाले यो कुरालाई अब 24को विषय लिएर सोच्नुपर्ने कुराहरू आएको छ। त्यसले गर्दा सम्पूर्ण चिया कमानवासीलाई म अनुरोध गर्न चाहन्छु, हिजोसम्म प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको जेबी तामाङ कहाँ थियो? प्रजापट्टाको विषयमा बोल्दाखेरि चुपचाप थियो त, मुखमा मुला खाँदेको जस्तो बसिरहेको थियो यो जेबी तामाङ भन्ने मान्छे। तर आज आएर दुई हात जोडेर चिया कमानवासीको सबै चिया कमानवासीले विरोध गरेर 5 डेसिमलको विरोध गर्दाखेरि आज दुई हात जोडेर तिमीले चिया कमानवासीलाई सबैको प्रजापट्टा दिन्छु भन्ने लाज लाग्दैन तिमीलाई? फेसबुकमा कमेन्ट्स हेरेर तिमीले लाखौँ भइसक्यो होला कमेन्ट्स तिमीले गाली खाएको। यदि तिमीले चुनौती दिन्छौ भने अब ओपन डिबेट गरौँ जेबी तामाङ, यो जमिनको विषयले ओपन डिबेट गरौँ। तर हिजोसम्म तिमी किन आज चिया बगानको वासीहरूको लागि तिमी अगाडि आएनौ? अहिले आएर तिमीले राजनीतिक रोटी सेक्नुको लागि श्रमिकहरूलाई तिमीले दुई हात जोडेर आउनुपर्छ भन्ने आह्वान गर्छौ। पहिला त्यो नोटिफिकेसन खारिज गर। त्यो नोटिफिकेसन खारिज गरेपछि चिया कमानवासीलाई वासीलाई सबैले जिटिएको क्षेत्रको जति पनि ठुल्ठुलो लिडरसिपहरू छ उहाँहरूले माफ माग्नुपर्छ भने म जोइन्ट फोरमको तर्फबाट साथसाथै गोरामुमो श्रमिक सङ्गठनको तर्फबाट यही भन्न चाहन्छु, श्रमिकहरू सबै सचेत हुने र जुन प्रकारको षड्यन्त्र पहाडमा हुँदैछ, चिया कमानवासीलाई षड्यन्त्र हुँदा त्यसमा सबै श्रमिकहरू होसियार बसिदिने र यही अनुरोध गर्दै तपाईँहरूलाई फेरि आउँदो दिनहरूमा बोनसको विषय लिएर के कसो हुन्छ, कार्यक्रम हुन्छ, तपाईँहरूलाई हामी बताउनेछु भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।